ललितपुरमा जारी साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालले आज फाइनल प्रवेशका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। प्रतियोगिताकै सबैभन्दा बलियो टिमका रूपमा देखिएको पाकिस्तानसँगको खेल नेपाली टोलीका लागि त्यति सजिलो भने हुने छैन। प्रतियोगिताको समूह ए को उपविजेता र समूह बी को विजेताको रूपमा नेपाल र पाकिस्तानको भेट सेमिफाइनलमा हुने भएको हो। समूह चरणमा साबिक विजेता भारतलाई 2-1 र भुटानलाई 4-0 गोलले हराउँदै समूह विजेताका रूपमा पाकिस्तान सेमिफाइनलमा आएको हो। नेपाल भने मालदिप्सलाई 4-0 हराउँदै तथा बङ्गलादेशसँग 2-1 गोलले पराजय बेहोरेपछि समूह उपविजेता बनेको हो। समूह चरणको अन्तिम खेलमा बङ्गलादेश सुरुवाती 32 मिनटमै 10 खेलाडीमा समेटिए पनि नेपाली टोलीले घरेलु मैदानमा जित हासिल गर्न सकेन। यसैबाट पुष्टि हुन्छ कि सन् 2011 को च्याम्पियन पाकिस्तान विरुद्धको खेल नेपालका लागि सहज छैन। अन्डर 15 साफमा नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। सन् 2013 र 2017मा नेपाल फाइनलमा पराजित भएको थियो। नेपाल र पाकिस्तान बीचको खेल दिउँसो 2:30 बजेदेखि एन्फा मैदान सातो बाटोमा सुरु हुनेछ।